पुरानो समयमा हामी बाइबलदेखि उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकले हेऱ्यो भने हाम्रो जीवनको होल बडीको कुराहरू आउँदछौँ। विवाहको कुरा आउँछौँ, जन्मको कुराहरू आउँदछौँ, मृत्युको कुराहरू आउँदछौँ, लडाइँको कुराहरूको बारेमा आउँदछौँ, लभ परेको कुराहरू आउँदछौँ, धोका खाएको कुराहरू आउँदछौँ, गर्लफ्रेन्डको पछि लाग्दा लाग्दा गर्लफ्रेन्डले गर्दाखेरि आफ्नो आँखा निकालेको कुराहरू नै पाउँछौँ है। सिम्सनको कुरा गर्दैछु है मैले। इत्यादि कुरा हामी बाइबलभित्र पनि पाउँछौँ। परमेश्वर र प्राकृतिकको सम्बन्धको कुराहरू, मानिस र परमेश्वरको सम्बन्धको कुराहरू, मानिस र मानिसको सम्बन्धको कुराहरू पाउँछौँ भने उत्पत्ति 1 र 2 मा हेऱ्यो भने सुरुवातको कुराहरू हामी पाउँदछौँ। 3 मा हेर्दै गयो भने पतनको कुराहरू पाउँदछौँ। 6 देखि 8 सम्म हेऱ्यो भने जलप्रलयको कुराहरू हामी पाउँदछौँ र 9 र 10 देखि हेऱ्यो भने मानिस र जाति र भाषाको कुराहरू हामी पाउँदछौँ। भनेदेखि प्रस्थानमा तपाईँ जानुभयो भने प्रस्थान 7तिर हेर्दै गयो भने विपत्तिको कुराहरू लेखेको छ, 12मा हेर्दै गयो भने निस्तार चाडको स्थापनाको कुराहरू लेखेको छ, 14तिर हेर्दै गयो भने लाल समुद्र तरेको कुरा हामी पाउँदछौँ र 19तिर हेर्दै गयो भनेदेखि सिनै पर्वतमा मोशाको भेट, प्रभुसँग भेटको कुरा हामी पाउँछौँ। 20तिर हेर्दै गयो भने व्यवस्थाको कुराहरू लेखेको हामी पाउँछौँ। प्रेरित चाहिँ पवित्र आत्मा र मण्डलीको बारेमा लेखेको छ भनेदेखि रोमी चाहिँ मिलापको बारेमा लेखेको छ, पहिलो कोरिन्थी अनुशासनको विषयमा लेखेको छ, अनुग्रहको बारेमा लेखेको छ भने दोस्रो कोरिन्थी चाहिँ अनुशासनको बारेमा लेखेको छ। अनि हामी इत्यादि सुरुदेखि अन्तिमसम्म हेर्दै गयो भनेदेखि हामी त्यो विषयमा एउटा हाम्रो शरीरदेखि भएको कुराले हामी पाउँदछौँ। उत्पत्तिदेखि प्रकाशसम्म भएको हामी सम्पूर्ण हाम्रो जीवनलाई देखेको कुरा, हाम्रो जीवनलाई फेस गरेको कुरा बाइबलमा हामी पाउँदछौँ है। हाम्रो बडीलाई, हाम्रो शरीरले हामी कति वास्ता गर्छौँ, हामीले सुगर टेस्ट गर्छौँ, ब्लड टेस्ट गर्छौँ है, अलिकति ज्वरो आउने बित्तिकै, अरू रोग लाग्ने बित्तिकै हामी दबाईहरू खाउँछौँ, कति टेस्ट गर्छौँ है। आज म बिहान मैले वास्तवमा सही कुरो गर्नुपर्छ, मैले क्रिम लगाएर आएको छु। किन भन्दाखेरि सबैलाई आफ्नो बडीको चिन्ता हुन्छ, आफ्नो बडीको माया लाग्दछ। अनि त्यसै कारण हाम्रो जीवनमा हामीले पनि सबैभन्दा माया गर्नुपर्ने चाहिँ बाइबल हो। बाइबल तपाईँको मण्डलीमा एकचोटि आउँदा मात्रै हप्ता दिनसम्म सिरानीमा राख्ने, मण्डलीमा आउँदाखेरि चाहिँ टकटकाएर मण्डलीमा आउने पुस्तक होइन। यो बाइबल चाहिँ हाम्रो निम्ति प्रभुले दिनुभएको एउटा संविधान हो। यो भित्र हामीभित्र रहेको कानुनहरू लेखेको छ, हामीले पालना गर्नुपर्ने कुराहरू यहाँभित्र लेखेको छ। हामीले सबै कुरा तपाईँ बाइबलभित्र पाउँछौँ, अरू कुरामा हामी जानु पर्दैन, सबै कुरा हामी यो भित्र पाउँछौँ है। एक प्रकारले सोचेर ल्याउँदाखेरि हामी त हाय कस्तो देशमा जन्मिएको छु जस्तो पनि लाग्दछ। 240 वर्ष शासन गरेको राज परिवार हत्यारा पत्ता लगाउन नसक्ने देशमा हामी जन्मेको छौँ। मदन भण्डारी जस्तो नेता मर्द पनि पत्ता लगाउन नसक्ने देशमा हामी जन्मेको छौँ। उहाँ सोलोमा हिउँ पर्दाखेरि तालुमा शीतल हुने देश, थानकोटमा समातेको सुन काठमाडौँ आउँदाखेरि पित्तल हुने देशमा हामी जन्मेको छौँ। घरको 4जना व्यक्ति 4 कुनामा अनलाइनमा व्यस्त, 60 वर्षको बुढी पनि मेसेन्जरमा मस्त भएको देशमा हामी जन्मेको छौँ। तर एक प्रकारले सोचेर ल्याउने भनेदेखि हामीले राणा शासनहरू पतन भएर गयो, लोकतन्त्र र गणतन्त्र हामीले देखिसक्यौँ, पञ्चायती व्यवस्था सबै सितेर गयो, तर मण्डली कहिले पनि सितेको छैन। हालेलुया। मण्डली जीवित हुनुको एउटै मात्र कारण छ, हाम्रो पुर्खाहरूले घुँडा टेकेर प्रार्थना गरेको फलस्वरूप आज मण्डलीहरू जीवित छ। हाम्रो निम्ति धावा बोल्ने धेरै मानिसहरू छ, हाम्रो निम्ति अम्लो ठाडो गर्ने मानिसहरू धेरै छ। जब जब तपाईँ र म प्रभुमा अगाडि बढ्छ, मान्छेको टाउको दुखाइ हुँदछ। जब जब मण्डलीहरू संसारमा मण्डलीहरू वृद्धि हुन्छ, मान्छेको टाउको दुखाइ हुँदछ है, इत्यादि कुरो भएर जाँदछ। तर यो समयमा तपाईँ र म चाहिँ फेसबुकमा टिकटकमा आएर देखाउने समय होइन। यो समय तपाईँ र म भित्र बाइबलभित्र रहेर परमेश्वरमा प्रार्थना गर्ने समय हो। मण्डली यतिखेर कुन धरातलमा उभिराखेको छ भन्ने कुरा अहिलेको पुस्ताहरूले हामीले बुझ्नुपर्छ। हाम्रो पुस्ताहरूले, हाम्रो पुर्खाहरूले जसरी मण्डली जोगाइराखेको थियो, जसको कारण आज तपाईँ र मैले प्रभुलाई सही प्रकारले पाउन यो माध्यम एउटा सजिलो भएको छ। पुरानो समयमा त्यस्तो सतावट थियो र पनि हाम्रा पुर्खाहरूले घुँडा धसेर प्रार्थना गरेको स्वरूप आज मण्डली जीवित छ। हालेलुया। म एउटा खण्डलाई पढ्नेछु तपाईँहरूको बिचमा। पहिलो सामुएल 30:1 देखि 19 सम्म छ, तर पनि म एउटा 8को खण्डलाई मात्रै पढ्नेछु है त। वचनको लागि प्रार्थना भइसकेको छ। तब दाउदले परमप्रभुलाई सोधे, के यो लुटपिट गर्नेहरूलाई खेदु? के म तिनीहरूलाई भेटाउन सकौँला? उहाँले जवाफ दिनुभयो, तिनीहरूलाई खेद, तैँले त्यसलाई भेटाउनेछ र सबैलाई छुटाउनेछ। हालेलुया।
विशेष गरी यो 30 खण्डलाई पुरै पढ्दाखेरि हामीले हेऱ्यो भनेदेखि त्यो दाउदलाई आकिस भन्ने एउटा राजाले सिक्लग भन्ने त्यो ठाउँ चाहिँ एउटा गिफ्टको रूपमा दाउदलाई दिँदै थियो। जब दाउद र तिनको मानिसहरू सिक्लगमा आइपुग्यो त्यतिखेर अमालेकीहरूले सिक्लगलाई आक्रमण गरेर त्यहाँ त्यो देशले त्यो सहरलाई आगो लगाइदिएर त्यहाँ भएको उसको दाउदको श्रीमतीहरू अनि उसको छोराछोरीहरू र गाउँको अरू मानिसहरू पनि बालबच्चा सबै स्त्रीहरूले के अरे अमालेकीहरूले के गर्दै थियो अरे अपहरण गरेर लाँदै थियो। जब दाउद त्यो ठाउँमा आइपुग्यो, उसको मानिसहरू दाउद त्यो ठाउँमा आइपुग्दाखेरि त्यो सहरलाई हेर्दै गर्दाखेरि दाउद यति साह्रो रोएको छ कि, यति साह्रो रोएको छ कि रुँदा रुँदा उनीहरूको शक्ति पनि हराएको कुरा हामी पाउँदछौँ है। तब यहाँनिर आएपछि 8 खण्डमा आइपुगे पछाडि परमेश्वरलाई दाउदले सोधेको कुरा हामी पाउँछौँ। दाउद त्यो महान व्यक्ति थियो। दाउदले त्यो परमेश्वरलाई सोध्नु आवश्यकता थिएन, किनकि दाउदसँग अलरेडी 600 जना मानिसहरू थियो। 200 जना मानिसले धोका दिए भने पनि 400 जना अलरेडी उसँग थियो। र पनि परमेश्वरले किन सोध्नुपर्ने थियो कि प्रभु मैले यिनीहरूलाई खेदौँ कि म यो भेटाउन सकौँला भनेर प्रभुलाई सोध्नु भन्यो भने दाउदले प्रभुलाई के गर्नु रे पहिलो स्थान दिनु हो है, पहिलो स्थान दिनु हो दाउदले। यहाँ शक्ति त्यो रुँदा रुँदा शक्ति हराएको कुरा हामी पाउँछौँ। यदि हामीले पनि हाम्रो जीवनमा परमेश्वरले हामीले पहिलो स्थान दिन सक्दैनौँ भनेदेखि हाम्रो आत्मिक जीवनमा हाम्रो शक्तिहरू क्षीण हुँदै जानेछ, हाम्रो आत्मिक जीवनमा हाम्रो शक्तिहरू घट्दै जानेछ। त्यसैले हाम्रो आत्मिक जीवनमा यदि त्यो शक्ति पाउने हो भनेदेखि, हाम्रो आत्मिक जीवनमा यदि बल पाउने हो भनेदेखि हामीले हाम्रो परमेश्वरलाई जहिले पनि पहिलो प्राथमिकता दिनुपर्छ। तपाईँ बिरामी हुँदा, तपाईँको छोरछोरी बिरामी हुँदाखेरि तपाईँ हस्पिटल तुरन्त कुदाउनुहुन्छ के तपाईँले 5 मिनट वेट गरेर म पहिला प्रार्थना गर्छु अनि त्यसपछि मात्र हस्पिटल लान्छु भनेर कहिले सोच्नु भएको छ? यदि छैन भने अब त्यो गर्नुहोस्। म के अरे हस्पिटल नलानुहोस् भनेको कुरा होइन, तर लानुपर्छ। तर पनि एकछिन तपाईँले 2 मिनट भए पनि वेट गरेर प्रार्थना गरेर के अरे हस्पिटल लानुपर्छ। यदि तपाईँले त्यो प्रार्थना गर्नुभयो भनेदेखि तपाईँले परमेश्वरलाई पहिलो प्राथमिकता दिएको। हालेलुया। अनि आजको संसारमा हेऱ्यो भनेदेखि, आजको मण्डलीमा हेर्दै गयो भनेदेखि परमेश्वरलाई दिनुपर्ने त्यो स्थानहरू, पहिलो स्थानहरू चाहिँ हराउँदै गइराखेको छ। अनि त्यो स्थान चाहिँ आज मण्डलीले लिइराखेको छ। प्रभुलाई दिनुपर्ने स्थान चाहिँ हराउँदै गइराखेको छ। हामीले हाम्रो परमेश्वरलाई जहिले पनि पहिलो प्राथमिकता दिनुपर्छ। अनि मात्र हाम्रो आत्मिक जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा आशिषहरू आउनेछ। हालेलुया। यहाँ दाउदले हेर्दै गयो भनेदेखि अन्तिममा त्यो 29 19मा हेर्दै गयो भने दाउदले ती सबै कुराहरू पुनः प्राप्त गरेको हामी पाउँछौँ। यहाँ आफ्नो श्रीमती लगिराखेको छ, बालबच्चा लगेको छ, एकातिर मानिसले ढुङ्गाले हिर्काउन खोजिराखेको छ। दाउद त्यतिखेर अन्धोलमा परेको छ। दाउद जस्तो महान व्यक्ति एकातिर आफ्नो परिवार, आफ्नो श्रीमती अपहरण गरेर लगिराखेको छ, अर्कोतिर मानिसले ढुङ्गाले हिर्काउन खोजेको छ। अनि उनको जीवनमा त्यतिखेर एउटा अन्धोलमा परेको कुरा हामी पाउँछौँ। हाम्रो जीवनमा पनि यदि हामीले परमेश्वरलाई प्राथमिकता पहिलो दिँदैनौँ भनेदेखि अन्धोलपन हाम्रो जीवनमा आउन सक्दछ। आजभन्दा 25-30 वर्ष अगाडि मैले प्रभुलाई पाउँदै गर्दाखेरि म बेलुका घरमा राति ढिलो आउँथ्यो, बुवाले कुट्छ भनेर। अनि त्यो बुढी आमा चाहिँ रुनुहुन्थ्यो, बाबु तिमीले जुन धर्म अप्नाउँछौ त्यो चाहिँ अलिकति सुहाएन, तिम्रो बुवाले भनेको कारण तिमी त एउटा के अरे पुरेतको परिवारको छोरा, पुरेतको छोरा, तिमीले यो सबै छोरा भन्दाखेरि एक प्रकारले म अन्धोल पनि परेको थियो। त्यतिखेर कुनै पनि बाइबलै शिक्षा छैन, भर्खर भर्खर प्रभुमा आएको 1-2 महिना मात्र भएको छ। एक मनले त कतै संसारतिरै त्यो आफ्नै धर्ममै हामी फर्कौँ कि जस्तो पनि लाग्दैथ्यो। तर एउटै मनमा के कुरा लाग्दै थियो भने म धार्मिक ग्रन्थ हाम्रो तामाङ भाषामा छोइ भन्दछ, म लामाको छोरो भएको कारणले छोइ पढेको थियो। अनि त्यो छोइमा चाहिँ साङ्गे कोन्चेसोङ भनेर एउटा लेखेको खण्ड पाउँछौँ, साङ्गे च्याङ्रेसी भन्छ। अनि यो शरीर चाहिँ एउटै मात्र हुन्छ, टाउको चाहिँ तिनवटा हुन्छ। हाम्रो भाषामा गी नि सोङ भनेको चाहिँ तिन भनेको चाहिँ अनिखेरि तिनवटा, अनि त्यो टाउको चाहिँ तिनवटा बनाएको छ। अनि मैले यसो हेर्दाखेरि बाइबलमा त्रिएक परमेश्वर भन्छ, यहाँ चाहिँ तिनवटा एउटा शरीरमा तिनवटा टाउको बनाएको छ। वास्तवमा म हिँडेको बाटो चाहिँ सही छ भन्ने कुरो लाग्थ्यो। अनि म बिहान बुवा उठ्नुभन्दा अगाडि नै म घरबाट निस्केर आएको छु। जुन दिनदेखि मैले प्रभुलाई पाएँ, म कहिले पनि बुवाको अगाडि फेस भएन, किनकि बुवाले देख्ने बित्तिकै कुट्नुहुन्थ्यो र गाली गर्नुहुन्थ्यो। त्यस कारणले म अनि बुवादेखि कहिले पनि नजिक परेन।
अनि बुवा पनि अलग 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 हुनुभयो। अनि जीवनमा हामी अन्तिम अलगै भएर जानु। यदि हाम्रो जीवनमा साँच्चै नै परमेश्वरले हामीले पहिलो प्राथमिकता दिने हो भनेदेखि हाम्रो जीवनमा दाउदले जस्तो अन्धोल हाम्रो जीवनमा कहिलेकाहीँ आउन सक्छ। तर पनि जिन्दगीको हरेक मोडमा, जिन्दगीको हरेक परिस्थितिमा, जस्तै सुकै समस्या र परिस्थितिको बाटो भएर जाँदा पनि हाम्रो जीवनमा भुल्नै नहुने एउटा कुरा चाहिँ हामीले परमेश्वरलाई जहिले पनि पहिलो प्राथमिकता दिनुपर्दछ। हालेलुया। यहाँ पहिलो सामुएल 17:45 हेर्दै भने दाउद र गोलियातको लडाइँको विषयमा हामी पाउँछौँ। जब दाउद त्यो गोलियातसँग लड्न जाँदै थियो, दाउद यो सोचेर कहिले पनि गएको थिएन त्यो गोलियातसँग लड्नलाई, म योसँग कसरी हार्छु भनेर दाउद गएको थिएन। दाउदले एउटा जवाब चाहिँ के दिएको थियो भने, तिमी त मसँग लड्नको लागि भाला, तरबार र बार्छा लिएर आएको छौ, तर म चाहिँ परमेश्वरको नाउँमा, सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु। हालेलुया। हेर्नुहोस् त, दाउदले परमेश्वरले प्राथमिकता दिएको कुरा चाहिँ कि मसँग कुनै पनि हतियारहरू छैन, होइन, म चाहिँ केही पनि छैन, तर म चाहिँ परमेश्वरको नाउँमा आएको छु भनेर। अनि दाउदले हेऱ्यो भनेदेखि दाउदले परमेश्वरलाई प्राथमिकता दिएको कुरा हामी पाउँदछौँ। एउटा अधवयसी स्त्री हस्पिटलमा मर्नै लाग्दाखेरि आफ्नो श्रीमानलाई भनेछ अरे क्या, ध्यान दिएर सुन्नुहोला। त्यो अधवयसी स्त्रीले आफू मर्ने अन्तिममा पुगिसकेपछि आफ्नो श्रीमानलाई भनेछ, म मरे पछाडि तपाईँ कति दिन पछाडि विवाह गर्नुहुन्छ भनेर भनेछ। श्रीमानले मर्न लागेको श्रीमतीलाई भनेछ, जबसम्म तिम्रो चिहान सुक्दैनौ तबसम्म म अर्को विवाह गर्दिनँ, यो चाहिँ बाचै हो भनेर भनेछ। नभन्दै श्रीमान श्रीमती मृत्यु भएछ। त्यो मानिस हरेक दिन चिहानमा गएर चाहिँ हेर्दो रहेछ, चिहान सुक्यो कि सुकेन, चिहान सुकाउला र बिहे गराउन भनेको। 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, 15 वर्षको अन्तरालमा एक दिन सालो गाग्रोभरि पानी बोकेर आउँदै गरेको देखेछ। अनि त्यो भेनाजुले सालोले सोधेछ, होइन हो सालो, यो पानी गाग्रोमा पानी बोकेर कता हो भनेर भनेछ। अनि सालोले भनेछ दिक्क हुँदै, जबसम्म भेनाजु मर्दैन, तेरो भेनाजु मर्दैन तबसम्म यो पानी के अरे चिहान चाहिँ सुक्न नदिनु है भनेको छ भनेर भन्छ। बिचरा त्यो भेनाजु चाहिँ ठाउँको ठाउँमा लडेछ अरे त्यो सालोको कुरो सुनेर, अनि बेहोस भएछ। अनि सालो चाहिँ खुसी हुँदै त्यो गाग्रो छोडेर गएछ कि हुर्रे हुर्रे, अब मैले के अरे दिदीको उसमा चिहानमा अब पानी बोक्नु पर्दैन भनेर। 15 वर्ष गाग्रीमा पानी बोक्दा बोक्दा हत्तु भइसकेको त्यो सालो यति खुसी भएर दौडेछ कि अब भेनाजु मऱ्यो, अब मैले पानी बोक्नु पर्दैन भनेर खुसी भएर हिँडेको छ। कहिलेकाहीँ हाम्रो जीवनमा पनि यस्तो भएको छ। हामी प्रभुलाई ग्रहण गरेको छ, प्रभुलाई पाएको छौँ, हामी मण्डलीमा जान्छौँ, दशांश दिइराखेको छ, मण्डलीको हरेक सेवा सङ्गतिमा सामेल भइराखेको छ, पुग्यो अब यति त भइसक्यो, सीमित छु भन्ने कुरा हाम्रो जीवनमा कहिलेकाहीँ सोध्दै गर्दाखेरि हामीले परमेश्वरलाई पहिलो स्थान दिन बिर्सिराखेको हुन्छौँ। एक प्रकारले हामी सांसारिक रूपले हामी खुसी भइराखेको छौँ, आत्मिक तौरले हेऱ्यो भनेदेखि हामीले परमेश्वरलाई दिनुपर्ने त्यो पहिलो स्थान चाहिँ त्यो खुसी सँगसँगै लुटेर गइराखेको छ। तर हाम्रो जीवनमा प्रभुलाई दिनुपर्ने एउटा सुनामी स्त्रीको बारेमा हामी पाउँदछौँ। सुनामी स्त्री वास्तवमा त्यो एसैया चाहिँ त्यो बाटो भएर, एलिया त्यो बाटो भएर आउँदै जाने गर्छ। त्यो घरमा उसले त्यो बस्ने स्थान दिनुभएको थियो। त्यो स्त्रीको कुनै पनि छोरा थिएन। नभन्दै त्यो स्त्रीको एउटा छोरा भएको छ र पनि त्यो छोरा के भएको छ, मरेको घटना हामी पाउँछौँ। जब त्यो छोरा मरिसके पछाडि त्यो अगमवक्ताको कोठामा राखेर तुरुन्त त्यो स्त्री चाहिँ आफ्नो एउटा चाकरहरूसँग त्यो डाँडामा भएका त्यो एलीका चाहिँ ऊ के गर्छ, जाँदै गर्छ। बिचमा धेरै कुराहरू आफ्नो श्रीमानले पनि सोधेको छ, आज औँसी होइन के होइन, किन भन्दा आफ्नो श्रीमानलाई पनि त्यो छोरा मरेको छ भन्ने कुरो उसले बताएको छैन है। त्यो जाँदै गर्दाखेरि उसको नोकरलाई, त्यो अगमवक्ताको नोकरलाई पनि केही कुरो भन्दैन, के भयो, सबै कुरो ठिकै छ, सन्चै छौ, कुशलै छौ भन्दाखेरि सबै कुरो ठिकै छ भन्छ। तर अगमवक्ता गएपछि मात्रै अगमवक्ताले उसले एउटा के प्रश्न गरेको छ, तपाईँले मलाई निराशालाई, आशालाई तपाईँले मलाई किन निराशा तुल्याइदिनु भयो, के मैले तपाईँले छोरा मागेको थियो र? तर नभन्दै अन्तिममा गएर छोरा मरिसके पछाडि अगमवक्ता गएर त्यो छोरालाई के गरेको छ, जीवित पारेको कारण पाउँछौँ। उसले आफ्नो श्रीमानलाई पनि बताउँदैन, जुन व्यक्तिलाई भन्नुपर्ने थियो त्यो व्यक्तिलाई मात्र उसले भनेको छ। कस्तो अचम्मको कुरा, यो खण्डलाई हामी पढ्दै गयो भनेदेखि, किनकि त्यो परमेश्वरको जनसँग परमेश्वर उपस्थिति हुन्थ्यो, परमेश्वरको जनको डर भय मान्नु नै परमेश्वरको डर भय मान्नु थियो। अनि त्यो राइट जुन व्यक्तिले भन्नुपर्ने थियो त्यो व्यक्तिले भनेको, उसको नोकरलाई पनि भन्दैन, उसको आफ्नो श्रीमानलाई पनि भन्दैन, तर पनि उसले परमेश्वरको एउटा दासलाई गएर मात्रै वास्तविक यथार्थ कुरा हामी पाउँछौँ। यहाँ सुनामी स्त्रीले पनि कुनै व्यक्तिहरूलाई भनेन, तर त्यो अगमवक्तालाई मात्र गएर भनेको छ। यसको मतलब परमेश्वरलाई उसले अगमवक्तालाई प्राथमिकता दिनु नै परमेश्वरलाई प्राथमिकता दिनु हो। हालेलुया। हाम्रो जीवनको धेरै पाटोहरूमा छ, कहिलेकाहीँ हामीले बिर्सी पठाउँछौँ, हामी मानिस हौँ, हामी स्वभावले नै बिर्सी पठाउँछौँ, तर जीवनको हरेक मोडमा हामीले परमेश्वरलाई के गर्नुपर्छ? पहिलो प्राथमिकता दिनुपर्छ। सामरी स्त्रीले जब प्रभुलाई पाउने बित्तिकै गाग्रो छोडेर हिँडे, हाम्रो जीवनमा पनि परमेश्वरलाई जसरी सामरी स्त्रीले प्राथमिकता दिएको जस्तै अनि हामीले पनि हाम्रो जीवनमा परमेश्वरलाई प्राथमिकता दिनुपर्दछ। है, पत्रुसले हेऱ्यो भने पत्रुसले प्रभु यीशुले पाउने बित्तिकै जाल र माछा छोडे। हामीले पनि त्यसरी नै परमेश्वरलाई पाउँदै गर्दाखेरि हाम्रो जीवनबाट भएको सबै कुरा चाहिँ परमेश्वरलाई त्यो प्राथमिकता हामीले दिँदै गर्नुपर्दछ। परमेश्वरले मत्ती 14:19 हेर्दै गयो भने जब त्यो 5000लाई मानिसले खुवाउँदै गर्दाखेरि प्रभुले त्यो दुईटा के अरे माछा र 5वटा रोटी प्रभुलाई त्यतिखेर परमेश्वरलाई स्वर्गतिर हेरेर परमेश्वर यीशु ख्रीष्टले प्रार्थना गरेको कुरा हामी पाउँछौँ। किन स्वयं परमेश्वर उहाँ पुत्र हुनुहुन्थ्यो, उहाँले प्रार्थना त गरिराखेको थियो, किन स्वर्गतिर हेरिराखेर प्रार्थना गरेको थियो भन्दाखेरि जहाँ यहोशू 2:11 अनुसार हाम्रो परमेश्वर चाहिँ माथि स्वर्ग र तल पृथ्वीको परमेश्वर हुनुहुन्छ, त्यसै कारण स्वर्गतिर फर्केर यीशु ख्रीष्टले आफ्नो पितालाई पहिलो स्थान दिएको कुरा हामी पाउँछौँ। परमेश्वरको पुत्र स्वयं यीशु ख्रीष्टले आफ्नो पितालाई पहिलो स्थान दिन्छौँ भनेदेखि हामी चाहिँ को हो र त्यो? हामी चाहिँ किन परमेश्वरले पहिलो स्थान नदिने? कहिलेकाहीँ हाम्रो जीवनमा हामीले पहिलो परमलाई प्राथमिकता नदिएको कारण हाम्रो मण्डलीमा समस्याहरू आइराखेको छ, हाम्रो आत्मिक जीवनमा समस्याहरू आइराखेको छ, हाम्रो परिवारमा समस्याहरू आइराखेको छ। किन परमेश्वरले पहिलो प्राथमिकता नदिएको कारण? है, एलिजा महारानीले हेऱ्यो भनेदेखि परमेश्वरले प्राथमिकता नदिएको कारण, परमेश्वरको जनलाई सताएको कारण चाहिँ उनको चाहिँ के भएको छ? आफ्नै नोकरहरूले झ्यालबाट खसालेर ऊ मृत्यु भएको छ। मिकल भन्ने साउलको एकजना छोरी थियो। परमेश्वरले जब त्यो सन्दुक दाउदको सहरमा त्यो ल्याउँदै गर्दाखेरि दाउद त्यो फर्केर ल्याउँदै गर्दा दाउद अति नै खुसी भएको थियो, रमहट भएको थियो, प्रशंसा आराधना गर्दै थियो। तब त्यो मिकल भन्ने एकजना स्त्रीले त्यो दाउदलाई गलत दृष्टिकोणले हेरेको छ। नभन्दै अन्तिम समय हेऱ्यो भने त्यो मिकल भन्ने व्यक्ति स्त्रीको कहिले पनि छोराछोरी भएन, कारण परमेश्वरले उसको कोखलाई के गरिदियो? बन्द गरिदिनु भयो। परमेश्वरको अभिषिक्त जन दाउदलाई गलत दृष्टिकोणले हेर्नु नै इजरायलको परमेश्वरलाई गलत दृष्टिकोणले हेर्नु थियो। हालेलुया। त्यसै कारण उनको त्यो के अरे कुनै पनि छोराछोरी भएन, परमेश्वरले त्यो कोखहरू बन्द गरिदिनु भयो। अनि हामीले पनि हाम्रो जीवनमा यदि परमेश्वरले प्राथमिकता दिँदैनौँ भनेदेखि हाम्रो आत्मिक जीवनमा पनि हाम्रो सबै कुरा आशिषहरू बन्द हुन सक्दछ। त्यसै कारण हाम्रो जीवनबाट हामीले परमेश्वरलाई प्राथमिकता दिनुपर्दछ। हामी एउटा भजन गाउँछौँ, तिमी एउटा छानिएको मान्छे ख्रीष्टको अनुग्रहले छानिएको हजारौँबाट साक्षी देऊ तिमीले। हामी त हजारौँबाट छानिएको हो। हामीलाई परमेश्वरले तपाईँ र मलाई हजारौँको त्यो हुलबाट तपाईँ र मलाई त्यो हजारौँबाट छानिएको, यदि हामीले साक्षी दिने हो भनेदेखि, हाम्रो परिवारबाट साक्षी दिने हो भनेदेखि, मण्डलीबाट यदि साक्षी दिने हो भनेदेखि तपाईँ र मैले परमेश्वरलाई के गर्नुपर्छ? पहिलो स्थान दिनुपर्दछ। मोशाको जीवनलाई हेऱ्यो भनेदेखि मोशा एकजना व्यक्ति थियो, जब परमेश्वरसँग तिनीहरू भेट्ने थियो नि, अनि त्यतिखेर माथि पर्वतमा भेटेर तल आउँदाखेरि उनको अनुहार यति साह्रो चमक भएको छ, त्यो इजरायलीहरूले हेर्न सक्दैन। त्यो हेर्न नसकेको कारण, त्यो चमक धेरै भएको कारणले गर्दाखेरि मोशाले के गरेको छ? घुम्टो ओढेर आएको कुरा हामी पाउँदछौँ, त्यो चमक त भएको कारणले। अनि हाम्रो जीवनमा पनि यदि हामीले परमेश्वरले पहिलो प्राथमिकता दिने हो भनेदेखि तपाईँ र मेरो जीवनमा है चमकदार आउन सक्दछ। प्रशंसा भन्ने बहिनी हिजो बहिनीले भन्दै थियो, बहिनी बिचरा 2 बजेसम्म काम गर्दो रहेछ, आज सन्डे छुट्टी छैन त्यो बहिनीको, 2 बजेसम्म काम गरेर अनि आज सङ्गति सकेर लगातारै फेरि ऊ ड्युटी जाँदो रहेछ। त्यो उसको मतलब हो परमेश्वरलाई उसले पहिलो स्थान दिनु। जवानी बहिनी छ, भर्खरको बहिनी छ, र पनि हेर्नुहोस् त परमेश्वरलाई पहिलो स्थान दिएको कुरा हो। हालेलुया। यीशु ख्रीष्टको समयमा हामीले अन्ध बर्तिमाईको जीवनलाई हेऱ्यो भनेदेखि त्यो जहिले पनि एउटा खास्टो ओढेर चाहिँ ऊ माग्न बस्दथ्यो। त्यो खास्टो ओढ्नुको कारण चाहिँ यीशु ख्रीष्टको त्यो रोमी साम्राज्यभित्र चाहिँ के थियो भने त्यो एउटा मगन्ते व्यक्ति हो, माग्ने व्यक्ति हो भन्ने कुरो चाहिँ त्यो खास्टो ओढेपछि के अरे जनाउँदथ्यो। जब त्यो खास्टो त्यतिखेर उतार्यो जतिखेर परमेश्वरले उसको आँखाले खोलिदियो। हालेलुया। हाम्रो जीवनमा पनि परमेश्वरले प्राथमिकता दिन नसक्ने यस्तो खास्टोहरू जीवनमा धेरै ओढिराखेको होला, र पनि अझ तपाईँ र मैले त्यो खास्टो छोडेर ऊ दौडेर भागेको जस्तै तपाईँ र मैले परमेश्वरले प्राथमिकता दिएर, पहिलो प्राथमिकता दिएर हाम्रो जीवनमा भएका यस्ता धेरै खास्टोहरू, सोच र विचारका कुराहरू हामीले छोड्न सक्नुपर्छ। हालेलुया। सामरी स्त्रीले प्रभु यीशुको नजिक पाउमा आएर के गरेको थियो? अत्तरको बोतल तोडेको छ।
हाम्रो जीवनमा पनि यस्तो धेरै कुराहरू छ जो परमेश्वरलाई पहिलो प्राथमिकता दिन नसक्ने यस्ता बाधकको कुराहरू छ, समस्याको कुराहरू छ, अप्ठ्यारोको कुराहरू छ, कतिपय कुरा हाम्रो जीवनमा होला। तर पनि त्यो स्त्रीले प्रभुको अगाडि त्यो अत्तरको बोतल तोडेको जस्तै तपाईँ र मैले प्रभुको पाउमा, प्रभुको नजिक तपाईँ र मैले त्यो सोच, त्यो विचारहरूलाई आज तोड्नु आवश्यकता छ। हालेलुया। हाम्रो परमेश्वर कति अचम्मको परमेश्वर छ है। हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर छैन। भजन सङ्ग्रह 33:13 हेर्दै भने परमेश्वर माथिबाट तल आफ्नो जनहरूलाई छोराछोरीले हेर्नुहुन्छ। यस्ता परमेश्वरलाई के तपाईँ र मैले प्राथमिकता दिनु आवश्यकता छैन अथवा पहिलो स्थान दिनु आवश्यकता छैन? यशैया 49:16 हेर्दै गयो भने मैले तिमीहरूको नाम मेरो हातको हत्केलामा खोपेर राखेको छु भन्ने परमेश्वरलाई के तपाईँ र मैले पहिलो स्थान दिनु आवश्यकता छैन? यशैया 43:2 हेर्दै गयो भने त्यो नदीबाट भएर जाँदाखेरि नि म तेरो साथमा हुनेछु, त्यो आगोबाट भएर जाँदा पनि त्यो आगोले तँलाई भस्म पार्ने छैन भन्ने के परमेश्वरलाई तपाईँ र मैले पहिलो प्राथमिकता दिनु हुँदैन र? मत्ती 6:8 हेर्दै गयो भने हाम्रो सबै आवश्यकतालाई पुरा गरिदिने परमेश्वर, के त्यस्तो परमेश्वरलाई तपाईँ र मैले प्राथमिकता दिनु अथवा पहिलो स्थान दिनु आवश्यकता छैन? हाम्रो आवश्यकतालाई पुरा गरिदिनु भने के परमेश्वरलाई तपाईँ र मैले पहिलो स्थान दिनु आवश्यकता छैन र? है, हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हो कि महान परमेश्वर जो स्वर्ग र पृथ्वी सिर्जना गर्ने परमेश्वर, त्यो परमेश्वरलाई तपाईँ र मैले प्राथमिकता दिनुपर्छ। हालेलुया।